नमस्कार, आज मैले सजिलो खाजाको रेसिपी लिएर आएकी छु। थोरै समयमा पनि बनाउन सकिने मिठो सुजीको हलुवा। प्लिज मेरो भिडियो पुरा हेरिदिनु होला। मैले यहाँ सुजी 300 ग्राम लिएकी छु। त्यसपछि चिनी 200 ग्राम लिएकी छु। आफूलाई गुलियो मन पर्दैन भने थोरै कम राख्दा पनि हुन्छ। त्यसपछि मैले बटर लिएकी छु। यसको सट्टामा घिउ राख्दाखेरि पनि हुन्छ। ड्राई फ्रुट्स चाहिँ मैले काजु र किसमिस लिएकी छु। अरू पनि राख्न मन लाग्छ भने राख्दाखेरि हुन्छ। त्यसै गरी मैले मसला चाहिँ सुकुमेल र अलैँची पिसेर बनाएकी हुँ। त्यसपछि फुड कलर पनि लिएकी छु, जुन चाहिँ एकदमै अप्सनल छ। यति सामान भएपछि हाम्रो हलुवा रेडी हुन्छ। मैले चाहिँ ग्यासमा कराई बसालेँ। कराई तातिसकेको छ। म अब सुजीलाई राख्छु। त्यसपछि सुजीलाई चलाइ चलाइ हल्का ब्राउन कलर नभन्जेलसम्म चाहिँ यसै गरी चलाइरहनुपर्छ। त्यसपछि म बल्ल सुजीलाई निकाल्छु। 5-6 मिनटसम्म चलाइरहनुपर्छ। त्यत्तिकै छोड्न हुन्न, फेरि तल एकदमै डढ्छ पुरै। पिठो हल्का खर्रिन थालिसक्यो। म चाहिँ अब यसलाई निकाल्छु। अब म सुजीलाई चाहिने पानी रेडी गर्छु। त्यसको लागि मैले 5 कप पानी बसालेँ र चिनी पनि म यतिखेर नै राख्छु। त्यसपछि मैले अलैँची र सुकुमेलको पिसेको मसला पनि राखेँ। यसलाई पानीमा राम्रोसँग चलाएर मिक्स गर्नुपर्छ। त्यसपछि म फुड कलर राखेर फेरि राम्रोसँग मिक्स गर्छु। धेरै बेर पानी पकाउनु पर्दैन। चिनी राम्रोसँग पग्लेर पानी चाहिँ तातो भए हुन्छ। म चाहिँ अब यसलाई निकाल्छु। मैले हलुवा बनाउनको लागि कराई बसालेँ। कराईमा म थोरै बटर राख्छु। बटरलाई मेल्ट भएर तात्न दिनुपर्छ। त्यसपछि मैले काजु र किसमिस राखेर एकछिन चलाउँछु। काजु किसमिस यत्तिको भइसकेपछि चाहिँ म सुजीको पिठोलाई राखिदिन्छु। 2-3 मिनट चाहिँ सुजीलाई यसै गरी चलाउनुपर्छ। बटरमा राम्रोसँग मिक्स गर्नुपर्छ, डल्ला पर्न दिनु हुँदैन। यत्तिको भएपछि चाहिँ म अब अघि बनाएको पानी राखिदिन्छु। सबै एकैचोटि राख्नु पनि हुँदैन, म चाहिँ दुईचोटि गरेर राख्छु। राखेर राम्रोसँग चलाउनुपर्छ, त्यो डल्ला पर्न दिन हुँदैन। चलाउँदाखेरि एकदमै ध्यान दिनुपर्छ, किनभने त्यो फत्किने टाइपले उम्लिन्छ, त्यो चाहिँ आफूतिर आएर पोल्न सक्छ। अब चाहिँ अघि बाँकी रहेको पानी राखिदिन्छु। त्यसपछि यसलाई थोरै मिक्स गरेर म चाहिँ एक्स्ट्रा 1 कप पानी राख्छु। फेरि म चाहिँ एक्स्ट्रा पानी राख्दा चाहिँ त्यो पनि तातो पानी नै राखेकी हुँ। मैले टोटल चाहिँ 6 कप मात्र पानी युज गरेको छु। म चाहिँ धेरै गिलो बनाउँदिनँ हलुवा, आफूलाई कतिको गिलो मनपर्छ त्यो अनुसार पानी राख्दाखेरि हुन्छ। अब राम्रोसँग पानीसँग चाहिँ मिक्स गरिसकेपछि यसलाई 4-5 मिनट चाहिँ छोपेर यत्तिकै बफ्याएर पकाउनुपर्छ। ग्यासको फ्लेम चाहिँ सुरुको 2 मिनट मिडियम राख्नुपर्छ, त्यसपछि 3 मिनट चाहिँ लोमा नै राख्नुपर्छ। सुजीको हलुवा चाहिँ रेडी भइसक्यो। म अब ग्यासको फ्लेम बन्द गरिदिन्छु। मैले यतिको ड्राई टाइपको बनाएको छु। म अब यसलाई सर्भिङ बाउलमा निकाल्छु। रेडी भइसकेपछि चाहिँ मैले माथिबाट ड्राई फ्रुट्स राखेर गार्निस गरेँ। आफूलाई मनपर्ने जुनसुकै ड्राई फ्रुट्स पनि राख्न सकिन्छ यसरी माथिबाट। अब सुजीको हलुवा चाहिँ खानको लागि रेडी भइसक्यो। मेरो भिडियो तपाईहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नभुल्नुहोला। यदि मन पर्यो भने लाइक सेयर पनि गरिदिनुहोला। Thank you.